सुन्ने आदरणीय सम्पूर्ण महानुभावहरू नमस्कार। म दिनेश कुमार पोखरेल। म आज भिडियो मार्फत यहाँहरूलाई सहकारी संस्थाहरूले ऋण लगानी गर्दाखेरि गर्ने अनुगमनको प्रतिवेदन यो सिक्योस अनलाइन सिस्टममा कसरी गर्ने भन्ने कुरो देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम यहाँहरूले आफ्नो संस्था यो सिस्टममा लगइन गर्नुहुनेछ। त्यस पछाडि हामी यहाँ देख्न सक्छौँ सेटअप मेनु, त्यहाँभन्दा तलतिर हामी सूचक सङ्केत विवरणहरू देखिरहेको छौँ, त्यसमा हामी क्लिक गर्छौँ। यसमा हामीले सूचक सङ्केत नम्बर 3 मा ऋण लगानी अनुगमन भन्ने देखिरहेका छौँ, यसमा हामी फेरि क्लिक गर्छौँ। त्यस पछाडि हामी यहाँ थप्नुहोस् भन्नेमा जान्छौँ र अब यहाँ हामीले देख्न सक्छौँ लगानी गरेको ऋण अनुगमन गरेको अवस्था भन्ने सूचक सङ्केत 3 नम्बर अन्तर्गत हामीले के के काम गर्नुपर्छ भन्ने कुरा यहाँ हामीले देख्न सक्छौँ। जसमा हामीले आर्थिक वर्ष सबभन्दा पहिले छान्छौँ। मानौँ मैले यहाँ 2081-82 छाने, त्यसपछि महिना श्रावण महिना छाने, त्यस पछाडि कुल माग ऋण सङ्ख्या, यसमा हामी के उल्लेख गर्छौँ भने साउन महिनामा ऋण माग गर्नको लागि परेको निवेदन सङ्ख्या कति छ त्यो निवेदन सङ्ख्या र त्यसमा अघिल्लो आर्थिक वर्षमै ऋण मागको लागि परेको निवेदन तर आवश्यक प्रक्रिया अगाडि बढाउन बाँकी रहेको छ भने त्यस्ता बाँकी रहेका निवेदन सङ्ख्या, यो दुईटै हामी जोडेर यहाँ लेख्छौँ। मानौँ अघिल्लो आर्थिक वर्षको 10वटा निवेदनहरू आवश्यक प्रक्रिया अगाडि बढाउन बाँकी थियो भने त्यो 10 प्लस यो साउन महिनामा मानौँ 5वटा चाहिँ निवेदनहरू परेको छ भने 10 5 15 चाहिँ हामीले यहाँ लेख्ने भयौँ। अब यसरी 15वटा निवेदन ऋण मागको लागि परिसके पछाडि यी निवेदनहरूमध्ये ऋण लगानीको लागि उपयुक्त देखेका निवेदनहरू कतिवटा हुन् भन्ने कुरा प्रचलित कानुन बमोजिम सम्बन्धित समिति अर्थात् ऋण लगानी उपसमिति वा संस्थाको नीति बमोजिम अन्य कुनै व्यवस्था छ भने सो अनुसार यहाँ सिफारिस भएको सङ्ख्या हामी उल्लेख गर्छौँ। मानौँ 15वटा निवेदनमध्ये 10वटा निवेदनका सन्दर्भमा चाहिँ ऋण लगानी गर्न उपयुक्त देखि सिफारिस भएको अवस्था छ भने हामी यहाँ 10 लेख्ने भयौँ। अब यो 10वटा सिफारिस भएका निवेदनहरूमध्ये यदि साउन महिनामा पहिलो किस्ता भुक्तानी भएको 7 छ भने र अन्तिम किस्ता साउन महिनामा 3वटा चाहिँ भुक्तानी भएको छ भने अब हामीले यहाँ अनुमानित अनुगमन सङ्ख्या कति राख्ने भन्ने कुरा चाहिँ यकिन गर्नुपर्ने हुन्छ। र त्यो यकिन गर्नुभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हरेक किसिमको ऋण लगानी गर्दा यहाँ 3 चोटिको अनुगमनलाई अनिवार्य गरिएको छ। एउटा ऋण लगानीको लागि सिफारिस गर्नुभन्दा अगाडि गरिएको अनुगमन, दोस्रो पहिलो किस्ता भुक्तानी भइसके पछाडि त्यो रकम तोकिए बमोजिमको काममा खर्च भएको छ कि छैन भन्ने कुरा दोस्रो चरणको अनुगमनमा हेरिन्छ भने अन्तिम किस्ता भुक्तानी गरिसके पछाडि त्यो रकम सम्बन्धित काममै खर्च गरेको छ कि छैन भन्ने कुरा यकिन गर्नको लागि अन्तिम चरणको अनुगमन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले यी तिनटै चरणका अनुगमनहरूलाई आधार मानेर हाम्रो यो साउन महिनामा अनुगमन गर्नुपर्ने सङ्ख्या कति हुने रहेछ भन्ने कुरा हामी यहाँ खुलाउन सक्छौँ। र यसमा सँगसँगै अर्को एउटा के कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ भने अघिल्लो आर्थिक वर्षमा पहिलो किस्ता भुक्तानी भइसकेको तर अनुगमन गर्न बाँकी रहेको छ भने त्यो बाँकी रहेको अनुगमन सङ्ख्या पनि हामी यो अनुमानित अनुगमन सङ्ख्यामा हामी जोड्नुपर्ने हुन्छ। त्यस्तै गरी अघिल्लो आर्थिक वर्षमा अन्तिम किस्ता भुक्तानी लगिसकेको तर त्यसको पनि काम गर्ने समय बाँकी रहेको अवस्था हो भने त्यो अनुगमन त्यस्तो भुक्तानी भइसकेको ऋणको पनि अनुगमन गर्ने कुरा हामीले साउन महिनामा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो आर्थिक वर्षमा हामीले यो कुल सिफारिस भएको ऋण सङ्ख्या जुन 10 छ, 10वटा अनुगमन कम्पलसरी गरे आउनु पर्यो। त्यस्तै गरी पहिलो किस्ता साउन महिनामा 7वटा भएको छ, यो सातवटा पनि कम्पलसरी अनुगमन गरे आउनु पर्यो। त्यस्तै अन्तिम किस्ता 3 भइसकेको छ, भुक्तान गइसकेको छ, यसको पनि हामीले कम्पलसरी अनुगमन गरेको हुनु पर्यो। यसरी यो अघिल्लो आर्थिक वर्षको भुक्तानी भएको तर अनुगमन गर्न बाँकी रहेको र यो आर्थिक वर्षको सिफारिस भएको पहिलो किस्ता लगेको र अन्तिम किस्ता भुक्तानी भएको समेतका आधारमा यहाँ अनुमानित अनुगमन सङ्ख्या हामीले खुलाउनु पर्ने हुन्छ। र यो सँगसँगै अब हामीले यो आर्थिक वर्षमा अनुगमन भएको ऋण लगानीको अनुगमन भएको सङ्ख्या हामी यहाँ चाहिँ खुलाउँछौँ। वास्तविक रूपमा कतिवटा चाहिँ हामीले अनुगमन गरेको छ भन्ने कुरा यसमा खुलाइसके पछाडि हामी यहाँ गएर पेस गर्नुहोस् भन्नेमा क्लिक गर्छौँ र यो सिस्टम मार्फत संस्थाले ऋण लगानी गर्दा गरेको अनुगमनको कुराहरू चाहिँ रिपोर्टिङ गर्ने काम सम्पन्न हुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यसमा केही कमेन्ट भए कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सँगसँगै यो भिडियोलाई सेयर, लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।